झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुर हाम्रो च्यानल बुढाबुढी ब्लगमा। अनि अहिले चाहिँ हामी 12 बज्न लागिसक्यो, यहाँबाट ब्लग स्टार्ट गर्दैछु। बिहान बाबुलाई चाहिँ खाना खुवाएर स्कुल पठाएँ, त्यसपछि भनेको हामी चाहिँ अचार प्याकिङमा लागेको थियौँ, किनभने अहिले अचार पठाउनु पर्ने छ। पठाएर फेरि बनाउनु छ चिकन अचार। आज अहिले चिकन कम कम पाएर हामीलाई कस्तो धपेडी भइरहेछ क्या। अब एक दिनमै अलिक धेरै चिकन अलिकति बनाउन पाए त हुन्थ्यो नि है। हिजो पनि 10 केजी पायो, अनि त्यो भएर डेली बनाउनु परिरहेको छ। अनि अब अहिले हामीले जस्ट प्याकिङ चाहिँ गरिसक्यौँ। अब जस जसलाई जाने हो उहाँहरूलाई फेरि छुट्टै प्याकिङ गर्न चाहिँ बाँकी छ। अचार मात्रै प्याकिङ भइसक्यो। अनि स्तुतिले चाहिँ किचनमा आज हेरिदिँदैछ, अहिलेसम्म चाहिँ फर्सी काटेको छ अरे होइन। अनि अब फर्सी चाहिँ मै पकाउँछु भनेको छु। अनि अरू कामहरू चाहिँ हामी गर्दैछौँ मिलेर बुढाबुढी। एकछिन थकाइ मारेर बसेँ। हेलो।
हेलो, नमस्ते।
के हुन्छ?
काम हुँदैछ धमाधम।
ल, आजको हाम्रो जाने अचारहरू चाहिँ यहाँ छ। हजुरहरूले एकदम माया देखाइदिइरहनु भएको छ, thank you त्यसको लागि। अनि अचार एकदमै मिठो लाग्यो भनेर सबैजनाले हामीलाई त्यसरी नै रिभ्यू पनि दिइराख्नु भएको छ, thank you. हामीसँग चाहिँ बिजुली अचार अनि आँपको अचार हेर्न सक्नुहुनेछ। यो चाहिँ आँपको के भन्छ, यो चाहिँ आँपको सुक्खावाला मसलावाला अचार, अमिलो अचार आँपको। अनि यो चाहिँ खट्टीमिठी भइहाल्यो। खट्टीमिठी पनि धेरैजनाले अब खट्टीमिठी सकिसकेको थियो, एकजनाले चाहिँ मलाई यस्तो रिक्वेस्ट गर्नुभयो, अनि मैले सानो डब्बामा पनि हालेर पठाइदिएको छु। अब फेरि बन्दैछ खट्टीमिठी पनि। अनि त्यही हो, चिकन अचारहरू फ्रेस फ्रेस बनिरहेछ। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला। यो चाहिँ अब हामीले प्याकिङ गर्नुपर्ने हुन्छ, नत्र ढिला हुन्छ। यहीँनिर प्याकिङ गर्ने अरे। अब चाहिँ हामी प्याकिङ गर्न स्टार्ट गर्छौँ। ल, हाम्रो चाहिँ यस्तो खालको प्याकिङ अलरेडी हुन्छ। त्यसपछि चाहिँ फेरि प्लास्टिक लाएर अनि रबर लाएर बाँध्ने गरेको छौँ, किनकि लिकेज भइहाल्यो भने पनि, किनभने कुरियरबाट जाने हो होइन, कति सामानले थिचेर जान्छ अचार जस्तो कुरा। यहाँ प्लास्टिकको डब्बा हुन्छ, केही गरी केही चिजले थिच्यो भने त किचिन पनि सक्छ नि त। इनकेस त्यसको लागि चाहिँ हामीले गर्छौँ। हुन त त्यस्तो साह्रो प्रब्लम त अहिलेसम्म छैन, त्यही पनि एउटा दुइटा केसमा चाहिँ हल्का लिकेज भएको भन्ने सुनिन्छ नि त। त्यसैको प्रोटेक्सनको लागि चाहिँ हामी यो पनि गर्छौँ। यति मात्रै नगरेर यस्तो बाहिरबाट पनि फेरि हुन्छ प्याकिङ। खै त्यो लुगावाला? लुगा पनि छ। ए, मुनि चाहिँ राम्ररी हेर्छु है, त्यो पिरो पिरो कमहरू।
देखिन्छ प्लास्टिकबाट। त्यही हाल्दाखेरि याद गर्नुपर्छ।
अनि हाम्रो चाहिँ एकजना सिस्टरले चाहिँ अचारसँग लुगा पनि मगाउनु भएको छ, स्तुति क्लोजेटको यो टिस्यु पेपर टप्स। यो टिस्यु पेपर टप्स चाहिँ हामीसँग अभाइलेबल छ, अहिले देखाउन पनि पाइरहेको छैन। कुर्तीहरू छ, सर्ट कुर्तीहरू। यदि हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ म्यासेज गरेर बुझ्न सक्नुहुन्छ ल। अचारसँगै आउँदाखेरि चाहिँ एउटै डेलिभरी चार्जमा आयो। अनि फेरि अहिले चाहिँ हामीले अब स्तुति पनि अहिले बिजी छ, अनि त्यही भएर हामीले यसलाई अहिले डिस्काउन्ट रेटमै हामीलाई आएको भन्दा 50 रुपिस मात्रै जोडेर दिइरहेको छौँ। अहिले चाहिँ एकदमै सेल लागिरहेछ हाम्रोमा, होइन मिस्टर?
टाइम वेस्ट हुन्छ क्या।
दिसो नि त मलाई बनवाला कुन हो?
बनवाला त 750 ल्याइदियो नि।
कहाँ छ? यहाँ रहेछ एउटा। यो आज चाहिँ ठुलो ठुलो प्याकेट भएकोले गर्दा चारवटा, पाँचवटा, यो छवटाको प्याक, चारवटाको, चारवटाको, यसरी प्याकिङ ठुल्ठुलो भएकोले गर्दा बल्ल बल्ल सक्यो प्याक गरेर। ल, अहिले चाहिँ हाम्रो चाहिँ बेलुकै भइसकेको छ। यस्तो गर्मी छ नि, गर्मी पनि कसरी नहोस्, किनकि म ग्यासमा बसेर 2, 3, 4 घन्टै भयो होला कन्टिन्यू चिकन फ्राई गरिरहेको छु अचारको लागि। अनि अहिले चाहिँ माथि एकछिन बुढालाई हेर्न लाएर एकैछिन तल आएको पानी लिन। अनि अब चाहिँ बेलुका पनि भइसकेको छ। अनि आज चाहिँ हाम्रो फेरि हल्का स्पेसल डिनर गरौँ है भनेर, अब हुन त स्पेसल त के सधैँकै हो होइन। अनि बुढाले चाहिँ बिहान त्यो पाङ्रा ल्याउनु भएको थियो, अनि त्यसलाई चाहिँ हामीले अहिले पकाएर खाने भनेको अब म त भ्याउँछु जस्तो छैन, किनभने अब अचार बनाउँदा ओर्दा एकदमै थकित होइन्छ। त्यही भएर स्तुतिलाई मैले अब उसले त्यसरी त्यो त चिकन त पकाउँछ, तर त्यो पाङ्राहरू चाहिँ अहिलेसम्म पकाएको छैन, त्यो पनि ट्राई गर्न नि पकाउन भन्दैछु। अनि स्पेसल डिनर चाहिँ किन भन्दाखेरि चाहिँ स्तुतिको केही गुड न्युज छ। अहिले हजुरहरूलाई हामी बसेर आनन्दले सुनाउँछौँ। मैले त माथि टोपी लाएर त्यो उ गरेको कि यस्तो।
गर्मीभित्रभित्र पसिनाले यति गाह्रो भयो। अनि अब चाहिँ लगभग चिकन फ्राई सकिन लाग्यो, अब अचार बनाउने काम हुन्छ। त्यही भएर यहाँ कपाल मजाले खसिहाल्नु पऱ्यो भनेर। गर्मी एकदमै छ, पङ्खा मुनि बस्दा पनि यस्तो छ। त्यही हो, अब चाहिँ आज चाहिँ हामी अचारकै काममा बिजी भयौँ दिनभरि, त्यही भएर हजुरहरूलाई दिउँसोको भ्लग चाहिँ देखाउन पाएन। बिहान पनि सामान पठाएर अनि खाना पकाएर खाएर अनि अचारमा लागेको, त्यसपछि लागेको लागै नै छौँ कन्टिन्यू। अब बेलुका चाहिँ एकछिन आनन्दले, आज चाहिँ फ्राइडे पनि हो, अनि गुड फ्राइडे बसेर आनन्दले भनेको, त्यो पनि राति नै। अब कहाँ कतिखेर सकिन्छ अचारको काम थाहा छैन। यहाँ नानीले पकाउँदैछ होला सायद, मलाई त्यस्तै लाग्दैछ। किचनबाट अलिकति बास्ना आउँदैछ, पकाउनु थाल्यो जस्तो छ। हेरौँ है त। खै के के पाएको हौ? हाँ, के के पाक्यो?
यस।
के के पाक्यो?
छैन पाएको, भर्खर चिकन हुँदैछ।
ल, यस्तो चाहिँ यहाँ कुकिङ गर्दै रहेछ, चिकन भुट्दै रहेछ। चिकन चाहिँ हल्का फ्राई भएपछि मात्रै त्यो हाल्नुपर्छ।
ओके।
मरमसला सबै रेडी छ?
अँ, ऊ त्यहीँ छ, त्यो त्यहीँ छ, त्यो त्यहीँ छ, त्यो त्यहीँ छ। अञ्चलको के चाहिँ ओ my गड, यस्तो गर्मी, यस्तो गर्मी, त्यो पनि खोलेको छुइनँ कक्रोच आउने डरले।
गर्मी कति भएको छ किचनमा काम गर्नु? झ्याल खोल्यो भने के आउँछ? कक्रोच, मच्छड आउँछ, माथि पनि मच्छर टोक्दै थियो आज।
कक्रोच आउँछ भनेर। फेरि उडेर आयो भने म किचनै छिर्दिनँ।
ल, पकाउँदै गएर हेरौँ कस्तो हुन्छ। अनि तेरो आज गुड न्युज छ होइन, एकजनालाई सुनाउनु पर्ने छ कि छैन?
ए या या। यस।
के हो त गुड न्युज भनेर जान्नलाई चाहिँ हजुर भिडियो भ्लग हेर्दै गर्नु होला। अहिले पछि हामी आनन्दले बताउँछौँ।
यस।
ल, किचनमा चाहिँ स्तुतिलाई पकाउन छोडेर म अचार बनाउँदै थिएँ। स्तुतिले मलाई भिडियो कल गरेको गरे, चिकन बिग्रियो, चिकन बिग्रियो। फर्स्ट टाइम स्तुतिलाई मैले यो जाँते पकाउन लगाएको, यसरी पकाएँ भनेको उसले त चिकन भुटिन थालेपछि अनि यो जाँती हाल्नुपर्छ भनेको, उसले चाहिँ चिकन पुरै फ्राई भइसक्यो, चिकन पाकेपछि भुटिसकेपछि अनि बल्ल यो हालेछ। अनि
त्यही त, अहिले त्यही भन्छु नि त, अगाडि के भन्छु भने मामुले चिकन भुटेपछि अनि त्यो हाल्थेँ भन्छु हजुरले। What is भुटेपछि?
भुटेपछि भुटिन थालेपछि भनेको थिएँ, तैँले राम्ररी सुनिनस् होला।
भुटेपछि।
अनि फर्स्ट टाइम जाँते ओहो कस्तो पकाउँछ होला, आफ्नो फेभरेट हो, फेरि बिगार्छ कि बिगार्छ कि डर लागिरहेको थियो। माथि अचार बनाउँदैछु अहिले पनि स्टिल, अन्त छैन। अनि चिकनको हुलिया चाहिँ यस्तो भएछ होइन, आजको सेलिब्रेटको यो चाहिँ स्तुतिले खानेवाला छ। अनि म यहाँ फेरि अर्को भाँडामा अनि यसरी जाँतीलाई भुट्दैछु हल्का प्याज हालेर। अनि अब यसलाई हल्का पकाएर म फेरि जान्छु। खाना चाहिँ कतिखेर खाने हो आज हामीले थाहा छैन। अब तेरो ड्रिङ्क्स बनाएर खुवाउँछ छैन हामीलाई रिफ्रेस बनाउनलाई। पदिना कागती के के छ घरमा? थिएन कागती, बाबाले सबै त अचारलाई
थाहा भएन कि चाहिँ।
सबै कागती त लगिसक्यो नि फेरि सोधेर। ल पाक्दैछ, अब अहिले पछि हेरौँ कस्तो हुन्छ यसको रङ रूप। अब चिकन त पुरै कालो बनाएछ, अब त्यो पाकेपछि मात्रै चिकनमा मिक्स गरिदिन्छु।
हजुरले भने जस्तै के त्यो ऊ डढेको होइन, त्यो खरेको हो भने जस्तै हो। त्यो खरेको।
खरेको त खरेको, कराई टाँसिने गरी यहाँ कराई नै कालो भएको छ तेरो अहिले खरेको।
त्यो मेरो।
खट्टी मिठी।
ल हामी चाहिँ अब डिनर खान थाल्यो। आजको डिनर चाहिँ त्यस्तो स्पेसल केही छैन, अचार बनाउँदा बनाउँदा थाकेर हिरिक्क भइयो होइन। अघि मासुको कहानी पनि हजुरहरूलाई देखाइहालेँ, सधैँ जस्तो चाहिँ अलि भएको छैन आज जाँती, त्यही पनि ठिकै छ। तर आज चाहिँ हामीले खासमा चाहिँ के सेलिब्रेट गर्नलाई चियर्स गर्न लागेछौँ भन्दाखेरि चाहिँ
बाबा हाल्दैन हाल्नु
हालेको हालेको अलिकति थोरै हालेको। बुवालाई पिरो कम भयो अरे गाइज होइन।
मलाई धेरै नै
अनि आजको चिकन त तल छ सबै, यहाँ त खै मैले केही पनि देखेन।
मलाई एकदमै वाक्क आइसकेको छ खाँदा खाँदा अझ।
यहाँ चाहिँ हाम्रो के चिकन जाति मन पर्दैन?
यो जाति कि जाति मलाई वाक्क लाग्यो।
You don't like जाति?
No no but not favourite, but खाँदा खाँदा वाक्क लागिसक्यो।
oh my God, हाम्रो चाहिँ फेरि खतरा होइन, मनपर्छ। बुवालाई जाँती कतिको मनपर्छ बुवा?
मलाई सबै मनपर्छ।
सबै मनपर्छ?
जाँते घाँटे सबै।
मासु भन्दा यो उता पोलेर चिकन त हो त
घाँटे भनेको चाहिँ के हो?
घाँटे घाँटे।
ए घाँटी।
छाला खान्नस्? तलै थियो बरु नानीहरूले बुझ्दिनँ।
ल यहाँ हाम्रो बाँड्ने कार्यक्रम हुँदैछ गाइज होइन। अनि आज चाहिँ स्पेसल डे त्यही भएर हामीले अलिकति यसो बसेर रमझम होइन।
रेस्ट पनि हुन्छ भनेर गर्न खोजेको, तर के भयो भयो ढिला भयो।
अचार पकाउँदा पकाउँदा थकित भएर हामी आज यहाँ डिनर गर्दैछौँ होइन।
भ्याएको पो हो त आमामामा, बिहान उठेकोदेखि टुसुको बसेको छैन मान्छे।
हो।
खै हजुर कता हो?
ल गाइज, जाँती आयो हाम्रो बेस्ट।
स्यालेड यो किन काँक्रा चाहिँ पुरै डल्लो हाल्या?
बुवाले खाइसिन्छ होला है, ल्याइदिएको
ए
अनि आज चाहिँ सिम्पलै छ हाम्रो, त्यस्तो
काटेकै थिएन तिमीहरूले।
सबै हल्ला अहिले।
एक्स्ट्रा छैन होइन।
ऊ खट्टीमिटी खै त हाल्छु
विथ मोहितो, यहाँ बुवाले चाहिँ खट्टीमिट्टीको साथमा।
भयो। अरू केही तैँले किन नहालेको?
अनि
आफू त केही हाल्दैन रहेछ।
होइन, त्यहाँ उठ्यो नि त, हजुरसँग थियो नि त।
कति हो? राति भइसक्यो, ठिक्क खानुपर्छ।
मुला चाहिँ ल्याएन, मुला चाहिँ खानुपर्ने क्या।
थियो नि तल, खोइ काट्नै भ्याइएन,
राति तपाईँलाई घाँटी दुख्छ भनेर क्या,
खोकी लाग्ला भनेर होला।
खोकी लाग्छ भनेर माया गरेको क्या।
अरू केही चाहिन्छ जाँती
आजको के हो यस्तो स्पेसल हाम्रो लागि एकदम प्राउड मोमेन्ट,
कति यहाँ मान्छे छैन त यो।
मेरो होला नि, खै कता
अनि
मान्छे छैन त।
एकदम प्राउडको कुरा के छ
यो तल राख्दा,
के भन्नु?
यो तल राख्दा हुन्छ।
होइन, हाम्रो लागि मात्रै।
आजको स्पेसल चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरहरूलाई अस्तिदेखि सोध्दै पनि थियो, स्तुति कहाँ जान्छ आजकल भनेर होइन। स्तुतिले चाहिँ अब अस्ति नै लाइसेन्स पास गरेको कति भइसकेको थियो, अनि त्यस पछाडि अब धरानमै सकेसम्म धरानमै कोसिस गरौँ न त, अब बिपी क्याम्पमा खुल्छ कि, अनि त्यतिखेर एकचोटि कोसिस गरौँ भन्दा भन्दै ढिला हुन लागिसक्यो। अनि उसले अब काम पनि सिक्नुपर्ने हुन्छ, उनीहरूको नर्सिङ पेसा भन्ने बित्तिकै कामै त्यही काम गरेर नै सिक्ने हो, अगाडि अगाडि पढ्ने हो। हुन त उसले पढाइलाई पनि टाइम दिनुपर्ने छ, तर अहिले अब काम पनि सिक्नु जरुरी भएर स्तुतिले चाहिँ विराटनगरमा ट्राई गरेको थियो हस्पिटलमा कामको लागि। अस्ति ऊ त्यसैको लागि गएको, इन्टरभ्यू भयो होइन, सबै कुरा भयो। अनि त्यसपछि के भयो त स्तुतिको? त्यसपछि हिजो हामीले काम अब होला पाउँछ होला भनेर सोचिराख्यौँ, तर फाइनल्ली काम पायो। अब स्तुति चाहिँ हुन त उसले पहिल्यैदेखि गरिरहेछ होइन, सोसियल मिडियामा त को हिसाबले त उसले केही न केही अर्निङ गरि नै राखेको हो। तर अब अहिले आफ्नै पेसाबाट आफ्नै होइन चाहिँ फर्स्ट टाइम चाहिँ काम गरेर उसले चाहिँ अब हस्पिटलमै गएर चाहिँ काम पायो, काम गर्दैछ होइन। त्यो पनि अब ठुलो हस्पिटलमा काम पायो, प्लस राम्रो स्यालेरी पायो क्या। नभए एउटा के छ भनाइ भने नर्सिङमा चाहिँ स्यालेरी राम्रो हुँदैन होइन, त्यही 10-12 हजारमा अल्झिने त हो नि भन्ने धेरै सुनिन्छ पनि, हामी पनि त्यही सोचिरहेको थियौँ, त्यही पाउनु नै ठुलो कुरा हो भनेको, तर होइन, एकदम हामीले सोचेको भन्दा धेरै स्यालेरीको काम पाएको छ। त्यो भएर पैसा भनेको त्यस्तै हो होइन, उसले काम सिक्नु पर्यो, बिजी हुनु पर्यो, इङ्गेज हुनु पर्यो। उनीहरूको पेसा भनेको फेरि काम गरेपछि मात्रै सिक्दै जाने कुरा हो। त्यो भएर स्तुति अब सन्डेदेखि कहाँ जान्छ? काम गर्नु जान्छ।
नयाँ ड्रेस लाएर।
अनि धेरैले चाहिँ मलाई सोधिराख्नु भएको थियो, नयाँ ड्रेस आएको छैन।
ड्रेस लाएर पनि
अनि धेरैले चाहिँ सोधिराख्नु भएको थियो, तिमीले छोडेको नर्सिङै छोडिदिएको, किनभने म उता क्लोजेटहरूतिर लागिरहेको थिएँ नि त अगाडि अगाडि, किनभने घरमा खुलेको थिएन।
म त खान्न
अनि एकछिन चाहिँ अब 1-2 महिना चाहिँ हेर्छु भनेर थियो मेरो। तर यति सोधिराख्नु भएको थियो, छोडेको नर्सिङ छोडेको भने यत्रो पैसा खर्च गरेर पढाएछ, कहाँ छोडिन्छ।
अनि उसको क्लोजेट पनि छोडेको छैन, क्लोजेट पनि छ होइन, अनि अलिकति टाइम दिनु नपाएर हो। अब हामी छौँ, हामी पनि हेर्छौँ, उसको लुगाको पनि कन्टिन्यू हुन्छ, आएपछि पेजमा राखिहाल्छ, हजुरहरूले म्यासेज हेर्नलाई हामी पनि छँदैछौँ। त्यो भएर त्यस्तो गाह्रो छैन। बेला मौका पसलै खोलेर बस्नु परेको भए पनि बिजी हुन्थ्यो होइन,
अनलाइनै हो त्यो त, म फ्री टाइम हुँदाखेरि सुट गरेर हाल्नु सकिहाल्छु।
अनलाइन हो त्यही हो। तर अब केही बिजी हुन्छ, जस राम्रै हुन्छ, जे हुन्छ राम्रोकै लागि हुन्छ, जे होस् सोचेको भन्दा राम्रो नै भयो। त्यो भएर हामी सबैजना ह्याप्पी। ये ल चियर्स, अब नानीको नाममा हो यो चियर्स चाहिँ।
ल चियर्स चियर्स।
ए।
वा, कहाँ पोख्यो?
आएर खाएर।
ए, सरी सरी।
ए, चिउरामा।
ल चियर्स ल।
नानीलाई कङ्ग्रेचुलेसन, बधाई छ नानीलाई। ल, नानी साह्रै भरिभरि बनाएछ, कङ्ग्रेट्स।
आइस हालेर क्या, आइस हालेर।
स्तुतिले बनाएको यो अचार हाम्रो घरमा फेमस भएको छ।
ठिक छ।
मलाई त
बुवा, ड्रिङ्क्स मन पर्यो?
दबाई जस्तै हो क्या।
हो।
चिसो।
चिसो।
मन पर्यो?
यो झन् मन पर्यो।
के हो, सिङ्गे काँक्रा?
सलाद यहाँ पनि चल्छ भने त। मलाई यो किन कसले दिएन त्यो?
के?
त्यो सलाद चर्चो हालेको।
ए हो।
कस्तो थकित भइएको थियो, अनि रिफ्रेसमेन्टको लागि भयो भने आज त्यो ड्रिङ्क्स बनाएर खाने भनेर।
अनि होइन, समय कति चाँडो जाँदो रहेछ त होइन? अस्ति भर्खर रुँदै रुँदै बिदाई गरेको होइन?
रुँदै रुँदै उता आएको।
होस्टेलमा। हेर त, अहिले नर्स भयो।
3 वर्ष पढिसकेर अब त झन्डै 4 वर्ष हुन लागिसक्यो। नर्स भएर अब काम गर्न पनि थाल्छ।
अब
के भन्नु?
दसैँमा पनि छुट्टी हुँदैन।
मेन त त्यही छ मेरो।
दसैँमा पनि छुट्टी हुँदैन अरे बुवाले।
त्यो त हुँदैन, त्यो त।
दिन्छ होला मिलाएर।
लामो बिदा दिँदैन क्या।
धेरै एक दुई दिन दिएर त्यस्तै।
हामीसँग यहाँ लेटस साग पनि छ है, हरियो परियो। यसमा चाहिँ बनाएर खानुपर्छ। सबै थोक हालेर। तँलाई चिकन पुगेन भने तल थियो नि त। म त धेरै जसो जाति नै लिएर आएँ। भाइ मात्रै होला।
म चाहिँ तर यसपालि हामीले यति जाँती खाइसक्यौँ, यति जाँती खाइसक्यौँ नि, मलाई जाँती भइसक्यो साँच्ची। यति खाइसक्यौँ हामीले यसपालि।
हजुर, अनि एक दिनमा आइपुग्छ।
बाबाले ऊ लिन जाँदा
देख्छु कि ल्याइदिइहाल्छु।
मासु लिन जाँदा।
मामुलाई मनपर्छ भनेर।
तर त्यति साह्रो पनि होइन, होइन?
मासु खाँदा साथ खाइरहेको छौँ सबै है।
कहिले काहीँ हप्ता 10 दिन 15 दिनमा, 15 दिन त अस्ति एक महिना अगाडि खाएको होला।
नर्मल चिकन खानु मन लाग्दैन क्या, हो कि भन्नु त बुवा?
यस्तै ठिक छ।
बुवालाई पनि मन पर्दैन नर्मल त्यो चिकनको ग्रेभीहरू पनि आजकल मन पर्दैन क्या।
तरकारी। चिकन काट्दा काट्दा।
कि त पखेटाहरू होइन पोलेको, कि त यस्तै जाँती जाँतीहरू, कि त चिकन पनि एकदम पटपट्टि भुटेको क्या।
अब झन्डै धेरै भुट्यो।
अब हामी बेला मौकामा खसी खान्छौँ, अब खाँदैनौँ। माछा नखाएको चाहिँ अलिक टाइम भयो।
भाइलाई फेरि माछा मन
त्यही भएर बरु के खाने भने मोमो, मोमो सबैलाई मिलाएको।
मलाई चाहिँ फेरि माछा लास्टै।
चिकनभित्र छोपिएको हुन्छ बाबा।
म त माछा त जति पनि खान्छु जस्तो लाग्छ।
सुन्दैन, बुवाले खोजेर ल्याइदिनु।
अनि हजुर सन्डे गएर सन्डे आइपुग्छ।
यसलाई पिर परिसक्यो, फेरि आउँछ नानी।
अस्ति अघि के भन्दै थियो, श्रीहरूको कहाँ स्यालेरी हो भनेर, अनि मैले अलिकति बढाइदिएर भन्थेँ यति होइन, ए मेरो बर्थडे आउनु आँटेको छ, त्यति बेलासम्म डबल हुन्छ, त्यसको त्यति हुन्छ दिदी, केही नै किनिदिन्छ अझै।
यस्तो हुन्छ नि त, अब जब गर्नु थालेपछि डिपेन्डेन्ट हुन्छ।
Dependent, independent.
Independent हुन्छ होइन। म के अरे, कसैलाई गिफ्ट दिनु पऱ्यो भने पनि मागिरहनु पर्दैन।
सेभिङ गर्नुपर्छ नि धेरै त। थोरै खर्च गर्ने, धेरै सेभिङ गर्ने हो।
सेभिङ त भइहाल्छ। सेभिङ त भइहाल्छ नि, कुनै बखत यसो चाहिँदाखेरि।
अब हेरौँ न, उता के गर्छु।
त्यो ब्याङ्क एकाउन्टमा आउँदैछ पहिलोचोटि।
बा जब गर्नु थालेपछि लोभी हुन्छ क्या
अन्त
है?
हुनुपर्छ नि, मैले पनि त्यत्रो दुःख गरेर गरेँ।
अनि लोभी नभइकन हुँदै हुँदैन।
अन्त लोभी हुन्छ?
लोभी हुन्छ हुँदैन।
हुँदैन। हुन्छु भन्नु कि नहुन्छु भन्नु, दोधारमा पऱ्यो।
म बरु आफ्नो लागि गर्दिनँ होला भनिरहन्छु सधैँ।
जहिले जेपिटीहरू
पुग्यो केटो? ए मासु सबै फालेछ नानी, खाइदिएन।
अरे त्यसले खाइसकेको।
खान्छु यसको।
खट्टी मिठी पनि A1 छ है गाइस होइन?
फल पनि धेरै, छाला पनि धेरै।
उसलाई फल हुँदा पनि नहुने, छाला हुँदा पनि नहुने।
अनि छालामा पनि कस्तो के के छ त्यो खाइसक्यो।
खट्टी मिठी पनि A1 छ।
चिकन अचार A1 बनेको छ आजको।
तर स्वादमा मन परेको कि छाला र फलमा मन परेको?
हजुरहरूलाई चाहिन्छ भने अर्डर गर्नु होला। अब चाहिँ हामी बिस्तारै खान्छौँ, रिल्याक्स भएर। अब अगाइहाल्यौँ,
म नयाँ मुभी भेटाएको थिएँ, कस्तो राम्रो थियो
मुभी हेर्दै खान्छौँ।
डिडी रिटर्न।
मृणाल ठाकुरको।
ल अब चाहिँ हजुरहरूलाई पछि भेट्छौँ। आज मलाई एक स्पेसल गिफ्ट आएको छ, हेर्न पनि भ्याएको छुइनँ अचार बनाउँदा बनाउँदै। त्यो गिफ्ट चाहिँ अब आज चाहिँ होइन, म भोलि भ्लगमा हजुरहरूलाई भोलि देखाउँछु।